अहिले फेरि विजय शाही is going viral. Back in 2020 विजय शाहीले आफूले आफूलाई एउटा मेमोरी किङ भनेर धेरै इनोसेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूबाट लाखौँ पैसा स्क्याम गरे। र जब विजय शाही एउटा फ्रड हो भनेर एक्सपोज भयो, ऊ बच्नको लागि आफ्नो दुइटै खुट्टा सडनली चल्न छोडेको भनेर डिसेबल्ड पनि एक्ट गरेको थिए र he literally faked his own death too. त्यसपछि कुनै टाइमपछि विजय शाही सोसियल मिडियाबाट गायब भएको थियो र अलमोस्ट एक वर्ष अगाडि विजय शाहीले फेरि लाज बचाएर सोसियल मिडियामा कमब्याक गरेको थियो र फेरि सोसियल मिडियामा विजय शाहीले मल्टिपल क्लासेस दिएको भिडियोज भाइरल भएर थियो। र त्यसपछि कुनै टाइमपछि रिसेन्टली नै भनौँ, विजय शाही he seemed like he was meditating now.
विगत 8 दिन अर्थात् 192 घन्टादेखि विजय शाही तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन्, न उनी बोलिरहेका छन्।
र योपालि चाहिँ फेरि विजय शाहीसँग एउटा बाबा पनि थियो।
ध्यान महायज्ञ हो।
र पब्लिकले एज युजल विजय शाहीको बिल्ला गरिरहेको थियो, they were trolling him, अनि कमेन्ट सेक्सनमा पनि गाली नै गाली। तर त्यही पनि it seems like Bijay Shahi just does not give up यार। सो जस्ट रिसेन्टली नै अपेरेन्टली विजय शाहीको तपस्या कम्प्लिट भएछ।
अब एक मिनट है, अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है।
अति।
हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ?
उहाँ त बोल्नु हुँदैन त।
ठिक छ एकदम, होइन उहाँले इसारा त गर्न सक्नुहुन्छ नि त।
ए
अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्नलाई?
अचम्म ढोका लागेर विजय शाही आम्मा कसम। अति यार।
जस्तो विजयजीले अब विवाह गर्नुभयो भने चाहिँ यो ध्यानहरू सबै नष्ट हुन्छ त गुरु?
उहाँले चाहिँ अब त्यो उहाँ जस्तै एउटा सती नारी पाउनुभयो भने, होइन, सत्य नारी, अब सही कुलको नारी पाउनु भने योभन्दा प्रगति हुन्छ नि।
ए ओके।
बिहा गरेपछि शिव अगाडि बढ्नको लागि त शिव शक्ति नभई त सफल हुँदैन, होइन।
I think यो बाबाजी पनि उहाँ he's full of shit यार, ढोङ्गी नै हो जस्तो लाग्यो।
अब उहाँले भनौँ विवाह गर्नुभयो भने अब त्यस्तै खालको उहाँको जस्तै इनर्जी लेभल तपको पाउनुभयो भने उहाँ योभन्दा डबल अगाडि बढ्न सक्नुहुन्छ।
विवाहको कुरा सुनेर साले मन पनि हाँसिरहेको फटारे।
विजयजीलाई चाहिँ कतिको इन्ट्रेस्ट छ विवाहमा? केही इसारा गरिदिनुहोस् न।
क्वेसन सोधेपछि आँखा बन्द गरेर।
अलिअलि छ होइन, अलिअलि होला
अलिअलि छ हो विजयजी?
हो रे।
ओके ओके।
अति क्या विजय शाही यार, कसरी त्यो क्यारेक्टर ब्रेक हुँदैन क्या, कसरी हाँस उठ्दैन क्या। एक महिना मौन तपस्यापछि विजय शाहीलाई भव्य सम्मान, ध्यान अझै निरन्तर जारी रे।
शाहीज्यूलाई सम्मान गरिदिनुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो बुढाहरू पनि कहाँबाट आएर यार भाइ, कस्तो सब स्टेज नै हो जस्तो लाग्यो है मलाई। यिनीहरू सबै पेड एक्टरहरू जस्तो लाग्यो मलाई।
ध्यानस्थ हुनु।
अहिले जस्तो गुरु, अहिले विजयजी चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
विजयजी मसँग कहिले कहिले बोल्नुहुन्छ, अरूसँग बोल्नुहुन्न, मसँग बोल्नुहुन्छ।
बोल्नुहुन्न। तपाईँ अहिले ध्यानमै हुनुहुन्छ कि तपाईँको ध्यान चाहिँ पुरा भइसक्यो?
उहाँको ध्यान पुरा भइसक्यो होइन, मैले हेर्दाखेरि उहाँको ध्यान पुरा भइसकेको छ।
ओके।
यहाँ
तपाईँ सँगै रहिरहँदा चाहिँ उहाँले केही पनि भन्नु भएन त, के का लागि गरेको? हजुरलाई गुरु थापना गर्नुभयो कि?
हो छैन, मैले उहाँलाई
त्यही फ्युचरमा पैसा कमाउनको लागि नै हो क्या, केही न केही त्यो हुन्छ नि जुगाड गरेर होइन, मान्छेहरूलाई उल्लु बनाएर फेरि
कसैलाई भ्रमित बनाउने समय छैन। विजयले चाहिँ भनौँ कुनै पनि पुस्तकभित्र भएका कुराहरू सोधेको खण्डमा बताउन सक्ने क्यापासिटी उहाँमा चाहिँ अब छ छैन पछिको कुरा हो, बताउन सक्नुहुन्छ।
जहिले त्यही क्या।
अब विजयको जुन ट्यालेन्ट यहाँ मैले देखिरहेको छु, पुस्तकभित्र भएका कुराहरू उहाँले बताउनुहुन्छ, नछोइकन यसरी हेरेर यतिकै भरमा उहाँले यो पुस्तकहरू भन्नुहुन्छ।
मन पनि हाँस्दैछ साइको रे। अहिले भुइँचालो लाउनुपर्छ, सबैभन्दा अगाडि उठेर भाग्छ रे। म त भन्छु विजय शाही गेट अ रेगुलर जब होइन, केही काम खोजेर ओर केही स्किल्स सिकेर यसरी आफ्नै बिल्ला गर्न होइन, आफ्नै सेल्फ रेस्पेक्ट कति त्यो हुन्छ नि, सेल्फ रेस्पेक्ट छँदा नि छैन होइन, हुन त त्यही पनि यार अझै it's not to late क्या, एउटा रेगुलर लाइफ स्टार्ट गर्न। मलाई लाज लागेर आउँछ यार कसो भने विजय शाहीको त्यो लाइफ देखेर क्या। अनि साथै मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालेर आउँछु, सो प्लिज चेक आउट, साथ दिनु होला है त। So that was it for today guys, you watching 4L को channel right now. It's me Pravesh, it's been a pleasure, take care guys, peace.